यो हो नेपालमा भर्खरै रिलन्च भएको टिभीएस स्ट्राइकर। यो बाइकको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। यसमा हामीले के के फिचर्सहरू पाउन सक्छौँ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर यो बाइक कस्तो रहेको छ भनेर डिटेलमा जानकारी लिन सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा भर्खरै फेरि पनि लन्च भएको टिभीएस स्ट्राइकरको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। फाइनली नेपालमा टिभीएस स्ट्राइकर भित्रिसकेको छ, जुन चाहिँ 125 सीसीमा, र यसमा चाहिँ के के अपग्रेड भएर आएको छ, के के मोडिफाई भएको छ भनेर जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते सर, thank you.
परिचयबाट सुरुवात गर्नुहोस्।
मेरो नाम विपिन बोगटी, म जगदम्बा मोटर्समा सेल्स ट्रेनिङ डेभलपमेन्ट हेरिरहेको छु। आज हामीले फाइनल्ली फेरि पनि रिलन्च गर्न सक्सेस भयौँ।
रिलन्च गरिसक्नु भएको छ र के के छ त यसमा चाहिँ, के के मोडिफाई भएर आएको छ, के के अपग्रेड भएको छ?
हजुर, अब स्ट्राइकर रिलन्च भन्ने बित्तिकै सबैजना बुझिहाल्नुहुन्छ यो नेपाल मार्केटको लागि नयाँ प्रडक्ट होइन है। यो प्रडक्टलाई हामीले फेरि आज रिलन्च गरेको छौँ मार्केटको डिमान्ड अनुसारले है। र यो प्रडक्टको बारेमा कुरा गर्नु पर्दाखेरि अगाडिकै पार्टबाट कुरा गर्दाखेरि पनि हामीले फ्रन्टमा चाहिँ हलोजन हेडलाइट पाउँछौँ, जसलाई चाहिँ हामीले तपाईँको डिसी हेडलाइट भन्छौँ, जुन चाहिँ नाइट ड्राइभिङको टाइममा इजी गराउने गर्छ यसले। साथसाथै फ्रन्टमै कुरा गर्दाखेरि यसमा हामीले डिस्क ब्रेक भेरिएन्टमा पाउँछौँ, जसलाई चाहिँ हामीले रोटोपेटल डिस्क भन्छौँ, जसको कारणले गर्दाखेरि गुडिरहेको टाइममा हिट भएर ब्रेक नलाग्ने समस्याहरू हुँदैन। सो यसमा हामीले पनि रोटोपेटल डिस्क युज गरेको छौँ हाम्रो अरू प्रडक्टहरू जस्तै। त्यस्तै गरी क्लस्टरको कुरा गर्नु पर्दाखेरि पनि यसमा चाहिँ हामीले फुल्ली डिजिटल इन्स्ट्रुमेन्टल क्लस्टर लिएर आएको छौँ यो प्राइस रेन्जमा।
ए, यो पनि चेन्ज भएर आएको छ है।
हजुर, र 125 सीसी क्याटेगोरीलाई स्ट्राइकरलाई फेरि किन रिलन्च गऱ्यौँ भनेदेखि चाहिँ हामीले 125लाई हेर्दाखेरि प्रिमियम सेगमेन्टको 125 पछिल्लो टाइममा नेपाली मार्केटमा धेरै भित्रिरहेको छ, जुन चाहिँ 3 लाखभन्दा माथि छ।
हजुर, ब्याक टु ब्याक आइ नै रहेको छ अरू पनि।
हजुर हो, 2.5 लाखभन्दा माथि देखिने गर्छ। अब यो चाहिँ हामीले 2.5 लाखभन्दा मुनि लिएर आएको छौँ, जुन चाहिँ डेली कम्युनिटीको लागि चाहिँ एकदम सजिलो होस् कस्टमरको लागि, किनकि रिक्वायरमेन्ट कस्तो छ 125मा भनेदेखि म डेली धेरै पनि दौडिन्छु, मलाई सामान पनि बोकेर हिँड्नुपर्छ, अलिक बलियो बाइक खर्च नआउने खालको मोटरसाइकल चाहियो भन्ने जुन चाहिँ कस्टमरको डिमान्ड छ, त्यो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ हामीले यो स्ट्राइकरलाई आज फेरि रिलन्च गरेको हौँ।
ए, अन्डर 250 होइन, 2,50,000 भन्दा तल।
हजुर, अन्डर 250मा। हजुर, हजुर, यसको एक्ज्याक्ट प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 2,47,900 छ।
एक्ज्याक्ट प्राइस कति छ?
हजुर,
2,47,900। त्यसमा अहिले लन्च भएको टाइममा केही अफरहरू अनि केही अरू एक्स्ट्रा बेनिफिटहरू पनि प्रोभाइड गर्नुहुन्छ कि?
अहिले हामी यो मेलामै रहने जेलसम्म चाहिँ हामीसँग अहिले जुन चाहिँ स्किम छ मेलाको स्किम, त्यही स्किम चाहिँ हामीले स्ट्राइकरमा पनि एप्लिकेबल गराएको छौँ।
ए, त्यस्तै अरू के के छ मोडिफाई अरू लुक्समा?
हजुर, लुक्स वाइज र एडिसनल फिचर्स वाइजको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा अहिले एडिसनल एउटा पाउनु हुने भनेको यसमा नयाँ ग्राफिक्स पाउनुहुन्छ र साथसाथै यसको अन्डर सिट स्टोरेजमा चाहिँ हामीले युएसबी चार्जिङ पाउँछौँ, जुन चाहिँ हजुर यहीँबाट अन्डर सिट स्टोरेजबाटै हामीले मजाले चार्ज गर्न सक्छौँ।
यो ए, यहीँबाट चार्ज गर्नु पनि मिल्यो।
फोनको चार्ज ड्रेन भयो भनेदेखि चिन्ता लिइराख्नु परेन हाइवेतिर राइड गर्दाखेरि पनि। सो हामीले यसमै चार्ज गर्न सक्छौँ।
ए, फ्युल ट्याङ्क क्यापेसिटी अनि धेरैको चासो रहन्छ, ग्राउन्ड क्लियरेन्स अलिकति अफ रोड अलिकति लङ टुर गर्दाखेरि त्यो के कस्तो पाउन सकिन्छ, फ्युल ट्याङ्क, माइलेज, अरू ग्राउन्ड क्लियरेन्सहरू चाहिँ?
हजुर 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 हजुर, ओके, माइलेज, ग्राउन्ड क्लियरेन्स यो सबै एकमुष्ट साथमा भन्नुपर्दाखेरि चाहिँ फ्युल ट्याङ्कबाटै सुरु गरेछ र हजुरले फ्युल ट्याङ्क भन्नुभएको थियो। सो यसको फ्युल ट्याङ्क चाहिँ 14.5 लिटरको फ्युल ट्याङ्क रहेको छ, जसमा यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ 125 सीसीको इन्जिन रहेको छ, जसले चाहिँ म्याक्सिमम पावर अलमोस्ट तपाईँको 150 सीसी बराबरको पावर जेनेरेट गर्छ, जुन चाहिँ 11 BHP 7500 RPM मा जेनेरेट गर्ने गर्दछ। र टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 10.8 NM torque generate गर्छ यो इन्जिनले चाहिँ, जुन चाहिँ तपाईँको 5500 RPM मा छ। एकदम लो RPM मा हाई टर्क जेनेरेट गर्ने भएको कारणले गर्दाखेरि एकदम क्विक गियर सिफ्ट पनि हुन्छ, प्लस माइलेज पनि राम्रो मिल्छ। साथसाथै माइलेजको कुरा गर्नु पर्दाखेरि अहिले चलाइरहेको कस्टमरसँग फिडब्याक लिँदाखेरि पनि कस्टमरले चाहिँ 50 प्लसको माइलेज चाहिँ पाइराख्नु भएको छ।
ए, 50 प्लस पाउनुहुन्छ।
हजुर
हाइवे, सिटी एरिया दुईतिरै पाउनुहुन्छ।
हजुर, सिटी एरियामै 50 पाइराख्नु भएको छ भनेपछि हाइवेमा डेफिनेटली 50 प्लस नै पाउनुहुन्छ।
ए, त्यस्तै गरेर पिकअप पनि राम्रो नै छ।
हजुर, पिकअप पनि 11 BHP भनेपछि अलमोस्ट हजुरको 150 सीसी बराबर नै भयो। साथै ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि 180 mm को ग्राउन्ड क्लियरेन्स छ यसमा, जसको कारणले गर्दाखेरि कुनै पनि टेरेनमा कुनै पनि बाटोमा चलाउनको लागि केही हिचकिचाहट हुँदैन, काहीँ छुने ठोकिने भन्ने डर चाहिँ हुँदैन।
ए, त्यस्तै ग्राउन्ड, ए, अलिकति अफ रोड हिल एरियाहरूमा पनि हामीले मजाले
हजुर, हिली एरियामा, अफरोडिङहरूमा, मडी रोडहरूमा पनि सजिलो हुन्छ।
राइड गर्न सकिने भयो।
हजुर,
यसमा कलर अप्सन कतिवटा चुज गर्न सकिन्छ?
यसमा कलर अप्सन अहिले चाहिँ हामीले दुईवटा कलर अप्सन लिएर आएको छौँ सर। एउटा यही भइहाल्यो हजुरको रेड एन्ड ब्ल्याक र अर्को चाहिँ हाम्रो ब्लू एन्ड ब्ल्याक ग्राफिक्समा आउँछ। र साथसाथै यसमा अझै इन्ट्रेस्टिङ कस्टमरलाई चाहिँ के कारणले गर्दाखेरि कम्फर्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो पछाडिपट्टि जुन चाहिँ सस्पेन्सन दिएको छौँ यो चाहिँ ड्युअल स्प्रिङ सस्पेन्सन हो। नर्मली 125 सिसीमा चाहिँ नर्मल एउटा कन्भेन्सनल स्प्रिङ सस्पेन्सन आउने गर्छ। सो यसमा चाहिँ ड्युअल स्प्रिङ सस्पेन्सन भएको कारणले गर्दाखेरि राइड गर्नलाई अझै इजी हुन्छ यो चाहिँ।
ए, योसँगै धेरैले आफ्टर सेल्सको कुराहरू पनि बुझ्न चाहनुहुन्छ, जस्तो फाइनेन्स एक्सचेन्जको कुराहरू होइन, त्यो सुविधा प्रोभाइड गर्नुभएको छ कि छ?
हजुर हजुर हजुर, त्यो पनि छ हामीसँग। नेपालभरि नै कुनै पनि डिलरमा जाँदाखेरि हजुरले एक्सचेन्जको सुविधा पनि पाउनुहुन्छ, साथसाथै फाइनेन्सको सुविधा पनि पाउनुहुन्छ।
ए, यो यसको टेस्ट राइड अरू इन्क्वायरी छ भनेदेखि अल ओभर नेपाल अधिराज्यभरि जति पनि टिभीएसको सोरुमहरू छ त्यहाँ यो प्रोडक्ट अभाइलेबल छ कि के?
हजुर, यो प्रोडक्ट हाम्रो आज अफिसियली लन्च भइसक्यो। अब भोलिबाट चाहिँ हाम्रो नेपाल अधिराज्यभरिको सबै डिलरमा चाहिँ यो प्रोडक्ट प्लेसमेन्ट भइहाल्छ।
ए, र यो सेगमेन्टमा अरू पनि छ होइन, अघि पनि भनिसक्नुभयो अरू कम्पिटिटरहरू पनि छ 125 सेगमेन्टमा, अरूको तुलनामा एक्स्ट्रा अरू के पाउन सकिन्छ यसमा चाहिँ, किन यसलाई रोज्ने?
हजुर हजुर, एउटा कुरा कस्टमरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ हामीले जति धेरै टेक्नोलोजीको कुरा गरे नि फर्स्टमा प्राइसको कुरा आउँछ कस्टमरले कन्सिडर गर्ने भनेको होइन। एउटा चाहिँ प्राइसको कुराले कन्सिडर गर्न सकिन्छ, त्यो बाहेक अरू भनेको चाहिँ प्राइस सँगसँगै पावरको कुरा, माइलेजको कुरा, ग्राउन्ड क्लियरेन्सको कुरा र यसको easy availability of parts and service जुन चाहिँ हाम्रो नेपाल अधिराज्यभरि 135 प्लस सर्भिस सेन्टर्सहरू छ होइन। सो यो कारणले गर्दाखेरि चाहिँ आज टिभीएस यो मार्केटमा एकदम मन पराइरहनु भएको छ जस्तो पनि मलाई लाग्छ। सायद यही नै कारण होला कि हामी आफ्टर सेल्स पनि बेटर छौँ होइन। सो आज यही नै कारणले हो कि टिभीएस चाहिँ नेपालमा एकदम सर्टेन टाइममै नम्बर 2मा हामी आइसकेको छौँ।
धेरैले खोज्नु पार्ट्स।
सो त्यही कारणले गर्दाखेरि पनि कस्टमरको विश्वास चाहिँ हामीले जित्न सकिरहेछौँ यसमा।
हजुर, हुन्छ सर, आगामी दिनमा अरू जसले चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि अवश्य जोड्नेछौँ र अरू केही इन्क्वायरी भयो भनेदेखि अवश्य हामी जोड्ने नै छौँ।
हजुर,
र हजुरको यो नयाँ नेपालमा भर्खर लन्च भएको टिभीएसको बाइकको बारेमा के बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
sure, हस्, thank you so much sir. हस् हस्।
मिल्यो त? करेक्ट। सो गिफ्ट लिएर जानु होला। उहाँलाई हाम्रो तर्फबाट छ handsome face wash. So हाम्रो यहाँ प्राइस रिभिल पनि भइरहेको छ, यताखेरि हेरिदिनु होला। A dedicated team, over 200 people in management and more than 150 technical and junior staff. TVS don't just sell bikes, they build loyalty, create a strong community and ride.
यहाँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी आफ्नो बाटो बिर्सेका छैनौँ, हाम्रो आफ्नो लक्ष्य बिर्सेका छैनौँ। सरस इन्भिटेसन स्वीकार गरेर पाल्नुहुनुभएका टिभीएसलाई सधैँ माया गर्ने हाम्रा आदरणीय ग्राहक महात्माज्यूहरू, त्यसै गरी टिभीएस कम्पनीबाट पाल्नुभएका कन्ट्री म्यानेजर आदरणीय अश्विन श्रीनिवासनज्यू, इभीबाट टिभीएस कम्पनीबाट पाल्नुभएका कन्ट्री म्यानेजर विक्रान्त ठाकुरज्यू।